विषयवस्तु, नयाँ अतिथि लिएर उपस्थित भएका छौँ। जसरी कि देश सङ्घीयतामा गयो, सङ्घीयतालाई कसरी तल्लो स्तरसम्म, ग्रास रुटसम्म कार्यान्वयन गर्न सकिन्छ, जनतालाई त्यसबाट कसरी लाभान्वित गर्न सकिन्छ, यस विषयमा बहस मिथिला बहस। मिथिला बहसले जहिले पनि यस्ता अतिथि बोलाउँछ जो सङ्घीयताको लागि कटिबद्ध हुनुहुन्छ। देश सङ्घीयतामा सैद्धान्तिक रूपले गएछ, यसलाई हाम्रो लक्ष्य व्यावहारिक रूपमा कसरी ल्याउने। यसै सन्दर्भमा आज हामी देशको विविध अवस्थाको बारेमा, त्यस्तै हाम्रो राष्ट्रसँग अरू राष्ट्रहरूको सम्बन्धको विषयमा भर्खरै सी जिनपिङ नेपाल आएर चीन फर्किसक्नु भएको छ र उहाँले गर्नुभएको सम्झौताहरूको सन्दर्भमा हामी कुरा गर्नेछौँ भने नेपाल र चीन बीचको सम्बन्धले भारतसँगको सम्बन्धमा के चिस्यान बस्ला त, यस सन्दर्भमा पनि हामी जान्नेछौँ। त्यसको लागि हामी राजनीतिक विज्ञ, धेरैवटा पुस्तकहरूको लेखक र विगत लामो समय लगभग 4 दशकदेखि राजनीतिमा सक्रिय, आफ्नो युवा अवस्थाको त्यो रापतापको उमेर पनि राजनीतिक सङ्घर्षमा यापन गर्नुभएका राजेन्द्र श्रेष्ठ, जो समाजवादी पार्टीको सहअध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामी आफ्नो स्टुडियोमा निम्ति आएका छौँ। स्वागत छ राजेन्द्र श्रेष्ठजी तपाईँलाई हाम्रो यो कार्यक्रममा।
धन्यवाद सर।
अब सबभन्दा पहिले हामी जान्न चाहन्छौँ तपाईँको राजनीतिक यात्राको बारेमा केही कुरा। तपाईँ धेरै लामो समयदेखि विद्यार्थी कालदेखि नै राजनीतिमा लाग्नुभएको छ, केही कुरा हाम्रो दर्शकहरू तपाईँको बारेमा जान्न चाहन्छन्।
म चाहिँ वास्तवमा राजनीति गर्छु भनेर राजनीति क्षेत्रमा आएकै होइन। मेरो बाल्यकालदेखि नै मेरो चाहिँ एउटा बानी चाहिँ के थियो भने जहाँ गए पनि गुनगुनाइरहने एक किसिमको चाहिँ अब मेरो चाहिँ साथीहरूले स्वभाव पनि जहाँ पनि यो गीतहरू गाउने, नाच्ने, यस्तै यस्तै कुरामा अलिकति बढी मेरो रुचि हुन्थ्यो, जसले गर्दाखेरि म चाहिँ सुरुवातदेखि नै 15-16 वर्षको उमेरदेखि मैले साहित्यको सृजना गर्न थालेँ र हाम्रो विराट नेपाल भाषा साहित्य सम्मेलन गुथी, त्यसरी नै अब हाम्रो गतुपुचा नेपाल भाषा मंकाः खलः, चाकला दबू, यस्तै यस्तै नेपाल भाषाका सङ्घ संस्थाहरूमा म संलग्न भएँ र मैले गायन क्षेत्रमा पनि पुरस्कारहरू पाएँ। त्यस्तै अब मैले साहित्यिक क्षेत्रमा पनि लगातार चाहिँ 3 वर्षसम्म विराट नेपाल भाषाबाट मैले पुरस्कार पनि पाएँ होइन। यसरी नै म अगाडि बढिरहेको थिएँ र मेरो चाहिँ लक्ष्य चाहिँ के थियो भने बौद्धिक र प्राज्ञिक क्षेत्रबाट यो देशमा चाहिँ योगदान गर्ने होइन। म त्यस ढङ्गले चाहिँ अलिकति अध्ययनशील पनि म थिएँ, तर म राजनीतिक रूपमा चाहिँ सक्रिय हुन्छु भन्ने मेरो मनमा कहीँ पनि थिएन, कुनै एउटा कुनामा पनि थिएन। बरु साथीहरूले चाहिँ मेरो चाहिँ आचरण, मेरो व्यवहार होइन, खास गरी चाहिँ मेरो प्रेजेन्टेसनको शैली, त्यो सबै देखिरहेका साथीहरू जो राजनीतिमा चाहिँ थिए उनीहरूले चाहिँ मलाई चाहिँ के भन्दाखेरि यो मान्छे राजनीतिमा आइदिए हुन्थ्यो भन्ने खालको रहेछ। अनि विविध रूपमा काम गर्दै जाँदा म एक समय युनाइटेड मिसन टु नेपालमा भर्खर भर्खर प्रवेश गरिरहेको थिएँ। अनि त्यहीँ चाहिँ एकजना साथीले मलाई के भन्नुभयो भने तपाईँले एकचोटि चाहिँ एकजना नेतासँग भेट्नुहोस् भने। अब मैले को नेता के नेता जानकारी पनि थिएन होइन। अनि भेट्नुहोस् न, अब तपाईँ यस्तो चाहिँ राजनीतिक विषयवस्तुसँग चाहिँ चासो राख्नुहुँदो रहेछ भनेर भने होइन। तर मैले चाहिँ यो देशलाई चाहिँ निहालिरहेकै हुन्थेँ त्यति बेला पनि। भर्खर म 17 वर्षको पनि भएको थिएन, भर्खर भर्खर चाहिँ 16 वर्ष सकिन सकिन आँटेको बेला हो। अनि हुन्छ नि त भेटौँ भनेर गएँ होइन। ललितपुरको गाभालमा चाहिँ भेटौँ भने हुन्छ भने। अनि एकजना राजोपाध्यायजीको घरमा छिरीमा भालमा जस्तै बसिराख्नु भएको थियो। अनि मलाई चाहिँ उहाँ चाहिँ कमरेड रामबहादुर तामाङ हुनुहुन्छ भनेर भने, तामाङ पनि भनेर रामबहादुर मात्रै भने। पछि मैले थाहा पाएँ उहाँको आचरणबाट, उहाँको चाहिँ जिउडालबाट उहाँ तामाङ हुनुहुन्छ भन्ने कुरा। र मलाई लामो समयसम्म चाहिँ उहाँ को हुनुहुन्थ्यो भन्ने पनि थाहा थिएन। तर जब 46 सालपछि होइन, त्यति बेलाको जनआन्दोलनको बेला चाहिँ देखा पर्यो, त्यसपछि मैले थाहा पाएँ कि उहाँ चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी चौथो महाडिभिजनको महामन्त्री महासचिव हुनुहुँदो रहेछ निर्मल लामा होइन। अनि उहाँसँगको भेटघाटपछि उहाँले चाहिँ एकाध कुराहरू मसँग गर्नुभयो र मलाई पहिलो वाक्य नै उहाँले यस्तो प्रभावित गरेर भनिदिनु भयो कि उहाँको सरलता सबै कुरा त मैले देखिसकेको थिएँ र उहाँले नेपालमा राजतन्त्र नै नेपाली जनता र राष्ट्रको मुख्य शत्रु हो र यो देश विकासको बाधक हो भनेर परिवारवाद, वंशवाद, होइन, यस्ता यस्ता कुराहरूबाट नेपाल पीडित छ, हामीले चाहिँ यो कारणले गर्दा राजनीति गर्नुपर्छ भनेर त्यस्तो धेरै उहाँले साम्यवादको कुरा भन्नुभयो। मात्र चाहिँ के भन्दाखेरि यो देशको समस्याहरूको बारेमा चाहिँ कुरा गर्नुभयो र त्यसको सुरुवातको ल्याङ्ग्वेज पनि त्यसरी बोल्नुभयो, अन्तिममा पनि उहाँले के भन्नुभयो भने यो देशको समृद्धिको विकासको बाधक राजतन्त्र हो र नेपाली जनताको र राष्ट्रको मुख्य दुश्मन हो।
अनि त्यहाँबाट नेकपा एमाले चौथोबाट त्यसपछि एमाले हुँदै सङ्घीय समाजवादी गठन गर्नुभयो। यो सङ्घीय समाजवादी गठन गर्नुको मूल उद्देश्य के थियो?
सङ्घीय समाजवादीको गठन चाहिँ वास्तवमा एउटा ऐतिहासिक आवश्यकता थियो। हैन, कतिपय व्यक्तिहरूले भन्छन् अहिले पनि यो यस्तो एउटा चाहिँ शक्ति तपाईँहरूले जुन निर्माण गरिराख्नु भएको छ यसले त देशमा द्वन्द्व बढाउँछ, फुट विभाजन ल्याउँछ, तपाईँ जस्तो चाहिँ यस्तो एउटा पृष्ठभूमिबाट आएको मान्छे कसरी त्यहाँ पुग्न सक्नुभयो भनेर पनि भन्छन् है। तर मलाई के कुरामा गर्व छ भने नेपालको पुराना राजनीतिक दलहरू हैन, जसलाई अहिलेसम्म नेपाली जनताले राम्रोसँग चिन्न सकिरहेको छैन, हैन, म के अर्थमा चिन्न सकिरहेको छैन भनिरहेको छु भने यो नेपाली समाजको जस्तो चरित्र हो त्यो चरित्र अनुसार चाहिँ त्यो पार्टीहरू नै छैन, सामाजिक चरित्र अनुसार छैन। पार्टीहरू भनेको त यो समाजको प्रतिबिम्ब हो नि, समाजको प्रतिबिम्ब नै राजनीतिक दलहरू होइन। अब यस्तो दलहरू बने जुन दलहरू चाहिँ चाहे तपाईँ साना दल नेपाल मजदुर किसान पार्टीदेखि लिएर अहिलेको चाहिँ एउटा प्रभाव जमाएको होइन नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेससम्म हेर्नुहोस्, प्रायः धेरै दलहरूमा एकल जातीय नेतृत्व र एकल जातीय वर्चस्व हो। म के देख्छु भने यो चाहिँ राष्ट्रिय एकताको बाधक हो। म चाहिँ यो भन्छु, किन भन्दाखेरि तपाईँले हेर्नुहोस् नेपाल कम्युनिस्ट पार्टी वा नेपाली काङ्ग्रेस हेर्ने हो भने एउटै जाति होइन, वा अझ आर्य समुदायको नेतृत्व र वर्चस्व होइन त्यसभित्र देखिन्छ। अब तपाईँ नेमकिपा हेर्नुभयो भने नेवारकै नेतृत्व नेवारकै वर्चस्व देखिन्छ होइन। अब त्यस्तै राजपा हेर्ने हो भने मधेसीकै नेतृत्व मधेसीकै वर्चस्व देखिन्छ। त्यसरी नै अब जनमुक्ति हेर्ने हो भने जनजातिकै नेतृत्व जनजातिकै वर्चस्व देखिन्छ। अब यस्तो ढङ्गले राष्ट्रिय एकता हुँदैन। त्यसैले यस्तो एउटा नयाँ राजनीतिक शक्तिको आवश्यकता छ जसले विचारमा पनि नयाँ, सङ्गठनात्मक काममा पनि नयाँ, कार्यशैलीमा पनि नयाँ, तिनटै क्षेत्रमा नयाँ। अब विचारमा नयाँ भनेको के त भन्दा हामीले नेपालको नेपाली समाजलाई हेर्दा यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक छ होइन, यो बहुराष्ट्रियताहरूको मुलुक हो, यो एकल राष्ट्रियताको मुलुक होइन। जब यहाँ बहुलतायुक्त राष्ट्रवाद र बहुलता छ भने त्यसको अभिव्यक्ति राजनीतिमा हुनुपर्छ।
एउटा कुरा श्रेष्ठजी हामीले माने कि राजेश श्रेष्ठजीले त्यो भिजन जुन एउटा राख्नुभयो कि हामीहरू यस्तो एउटा राजनीतिक सङ्गठन बनाऊ जसभित्र त्यही बाहुनहरूको त्यही कुनै खास जात जातिको वर्चस्व नरहोस्, त्यो अन्तर्गत यहाँहरूले सङ्घीय समाजवादी बनाउनु भयो, स्वीकार गर्न सकिन्छ। अशोकजी हुनुहुन्थ्यो, अशोक राईजी एउटा समुदायले उहाँ बिलङ गर्नुहुन्थ्यो भने राजेन्द्र श्रेष्ठ एउटा समुदायले बिलङ गर्नुहुन्छ, उपेन्द्र यादव अर्को समुदायले बिलङ गर्नुहुन्छ। यो हुँदाहुँदै राम्रो एउटा सङ्गठन हुँदाहुँदै फेरि नयाँ शक्तिसँगको एकीकरण र त्यही फेरि ब्राह्मण समुदायकै हातमा नेतृत्व दिनु उपयुक्त छ।
मैले भने नि, जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य। के पहाडिया ब्राह्मणहरू यो समाजको अङ्ग होइन त? के उहाँहरूको इतिहास पनि लामो समयदेखि यहाँ जोडिएको छैन त? होइन, जोडिएको त छ नि होला। कोहीको चाहिँ आदिकालदेखि आदिवासीको रूपमा रहनुभयो होला, होइन, कोही भूमिसहित नेपालमा एकीकृत भयो होला, होइन, र कोही चाहिँ पछि बसोबास गरे होला। तर जेसुकै भए पनि ती सबै चाहिँ नेपालीहरू हुन्, आम रूपमा नेपाली हुन्। त्यसैले हामीले के भन्यो भने जस्तो विचारमा भन्यो नि, अहिले समुन्नत सङ्घीय समाजवाद भन्छौँ होइन, सङ्घीय शासन प्रणाली सहितको समाजवाद। यसले के गर्छ, सङ्घीयताले जातीय उत्पीडनबाट मुक्तिका लागि केन्द्रमा साझा शासन र प्रदेशमा स्वशासन, हैन। साझा शासन भनेपछि त्यहाँ ब्राह्मण क्षेत्री पनि हुने भयो, त्यहाँ मधेसी पनि हुने भयो, त्यहाँ आदिवासी जनजाति थारू पनि हुने भयो, त्यहाँ शिल्पी दलित समुदाय हुने भयो, मुस्लिम हुने भयो, हैन। ती सबैको चाहिँ जनसङ्ख्याको आधारमा उनीहरूले चाहिँ केन्द्रमा प्रतिनिधित्व गरोस्, हैन। त्यसो हुने बित्तिकै के हुन्छ, त्यहाँ नेपाल देखिन्छ, त्यहाँ हिमाल तपाईँले देख्नुहुन्छ, त्यहाँ तपाईँले तराई मधेस पनि देख्नुहुन्छ, पूर्व देख्नुहुन्छ, पश्चिम देख्नुहुन्छ। अब यसले के गर्यो भने एउटा सबैको समानुपातिक हिस्सा हुन्छ। त्यसैले हामीले के भनौँ, सङ्घीय शासन प्रणाली भएको समाजवाद, हैन। यसलाई हामीले के भन्यौँ, अहिले नेपालको सन्दर्भमा प्रशासनिक सङ्घीयता जुन अहिले आएको छ नि, तपाईँलाई अघि भन्नु नक्कली किसिमको सङ्घीयता छ, अब सैद्धान्तिक मात्रै हो, त्यसलाई चाहिँ वास्तविक सङ्घीयतामा लानु त सामुदायिक रूपमा चाहिँ साझेदारी हुनु पर्यो नि त।
बाहिर त आइरहेछ नि राजनीति, पुरा त बजारमा चलिरहेछ कि अरू पार्टीहरूले नेतृत्व जसलाई दिएको थियो, जुन वर्गलाई, जुन समुदायलाई दिएको छ, लास्टमा गएर सङ्घीय समाजवादीको रायन श्रेष्ठ, अशोक राई र उपेन्द्र यादव मिलेर साँचो बाबुरामलाई बुझाउन गए भनेर भनिन्छ। खण्डन
धेरै साथीहरूले मलाई यही जिज्ञासा राखेका छन्, वार्तामा, कुराकानीमा, कमिटीका भेटघाटमा, होइन बाहुन नभई त पार्टी नै चल्दैन कि के हो भनेर पनि भन्यो। तर म भन्न चाहन्छु, मैले अघि पनि भनेँ कि यो देशको सबै चाहिँ एउटा इन्टिटीको कुरा गर्दाखेरि त्यहाँ खस पनि छन्, त्यहाँ आर्य पनि छन्, त्यहाँ मधेसी पनि छन्, त्यहाँ थारू पनि छन्, त्यहाँ शिल्पी पनि छन्, त्यहाँ मुस्लिम पनि छन्, त्यहाँ राई, लिम्बू, मगर, गुरुङ, नेवार, तामाङ, होइन, शेर्पा सबै छन् नि त। यी सबैको साझा नेपाल हो, होइन। त्यसैले हामीले के भन्छ, जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व गराउनु पर्यो। तर साँचो नै बुझायो भन्ने कुरा चाहिँ कुरा के हो भने हाम्रो पार्टी यस्तो पार्टी जसले चाहिँ सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्वको सिद्धान्तलाई विधानमै इन्कर्पोरेट गर्यो। सामूहिक नेतृत्व, समावेशी प्रतिनिधित्व, यसो भन्नुको मतलब कोही पनि मान्छे एक्लो बृहस्पति होइन, एक्लो बृहस्पति झुठा भने जस्तै एकल नेता हुँदैन हाम्रो पार्टीमा, होइन। कतिपयमा प्रभाव होला, कतिपयले के भन्छ दुई चारजना नेताहरूलाई सामन्ती जमिनदार जस्तो ठानेर, देवता जस्तो ठानेर, होइन, ब्यानरमै फोटो पनि राखिरहेको हुन्छ, त्यो गलत कुरा हो। पार्टीमा त के हो भने सबैको साझेदारी। म त के भन्छु भने वडाको पनि नेता हो, होइन, तपाईँको नगरमा पनि नेता हुन्छन्, जिल्लामा पनि नेता हुन्छ, सबैको नेता हुन्छ। त्यसैले सबै नेताहरूको सामूहिक रूपमा आफ्नो ठाउँमा, जस्तो केन्द्रमा आएपछि केन्द्रीय समिति, होइन, यो चाहिँ हिजोका राजा महाराजाहरूले स्तुति गाए जस्तो नेताहरूको स्तुति गाउने हो भने तिनीहरू समाजवादी हुन्।
अर्थात् यहाँले भन्नुहुन्छ यो समाजवादभित्र, यो सङ्घीयताभित्र जुन अहिले पनि सैद्धान्तिक राजतन्त्र सिद्धे पनि व्यावहारिक राजतन्त्र छ, त्यो अस्ति नेकपाको चियापान कार्यक्रममा अनुभूति गरेको हो, सबैले बसेर नमस्ते गरेर हिँड्ने बेला सबले स्वीकार गरेको हो त्यो कुरा, र बजारमा अहिले उठिरहेको छ। समाजवादी पार्टी पुरै व्यावहारिक, पुरै सङ्घीयता मान्ने छ, तर मन्त्रीमण्डलमा हिस्सेदारी कहाँनिर छ?
यस्तो हो, यसमा चाहिँ अब तपाईँको
तीनवटा मन्त्री हिस्सा पायो, तिनटै मधेसीलाई दिनुभयो तपाईँहरू, के मधेसीको हातमा नै सत्ता
तपाईँको निर्वाचनको परिणाम होइन जहाँबाट आउँछ त्यो ठाउँको महत्त्व हुन्छ कहीँ पनि। अब तपाईँले चाहिँ अरू समुदायभन्दा चाहिँ धेरै खोज्न थालेर जहाँबाट चाहिँ निर्वाचनमा तपाईँको परिणाम आउँछ त्यो ठाउँ चाहिँ बिर्सेर उ गर्न सकिँदैन।
त्यस्ता कुराहरू रायनजी, नेकपा, अहिलेको नेकपा, तत्कालीन एमाले भनौँ, माओवादी भनौँ या बृहत्तर नेपाली कङ्ग्रेसलाई भनौँ, उसले नगरेको होइन, उसले पनि समावेशिताको कुरा गरियो। एकजना महिलालाई मन्त्रीमण्डलमा राखेर हामी समावेशी छौँ, एकजना मधेसीलाई, एकजना आदिवासीलाई दिएर बाँकी सबै एकै वर्गका मान्छेहरूलाई राखेर के समाजवादी पार्टी पनि त्यतैतिर जान खोजिरहेछ?
अनि म के भन्न चाहन्छु भने नि, कुनै पनि पार्टीको उद्भव र विकास एउटा ऐतिहासिक तथ्यबाट सुरु गर्न चाहन्छु। जस्तो तपाईँ नेपाली काङ्ग्रेसको सुरुवाती दिनहरू भन्ने हो भने मधेसमा एकदम बलियो भएर आएको होइन। अब तर त्यो राष्ट्रिय चरित्रमै सुरुदेखि नै थिए। तर तपाईँले नेपाल कम्युनिस्ट पार्टीभित्रको एमाले हेर्ने हो भने त्यसको उद्गम झापाबाट भयो। सुरुका नेता त झापाली नै बढी थिए।
होइन, अन्यत्रबाट पश्चिमबाट थिएन, पहाडबाट अरू ठाउँबाट थिएन, मधेसबाट थिएन, होइन। र चुनावको जित पनि पहाडमै बढी हुन्थ्यो। अब त्यसपछि माओवादीको कुरा गर्ने हो भने रोल्पा रुकुमतिर उद्गम भयो, उताबाट विस्तारित हुँदै आयो। अब हाम्रो समाजवादी चाहिँ कस्तो स्थितिमा गयो भने यसको चाहिँ जनाधार चाहिँ मधेसमा हो, होइन। र अब मधेसबाट उक्लँदै अहिले पहाडतिर हामी चाहिँ सशक्त रूपमा पुगिरहेका छौँ र बिस्तारै हामी अब राष्ट्रिय रूप धारण गर्दैछौँ।
हिमालसम्म
अब एकदमै राष्ट्रिय चरित्रको पार्टी बनेर निर्वाचन परिणाम ल्याइसकेपछि त्यति बेला भन्नुहोस् त, हाम्रो पार्टीभित्र समानुपातिक समावेशी ढङ्गले मन्त्रीमण्डल बन्छ। अहिले त तपाईँले समानुपातिक समावेशी ढङ्गको मन्त्रीमण्डल बनाउँछु भने पनि अहिलेको हाम्रो जुन संसदभित्रको कम्पोजिसन छ त्यो सम्भावना छैन, किनभने पहाडबाट जित्न सकेको अवस्था छैन, होइन, हिमालबाट जित्न सकेको अवस्था छैन। तराई मधेसमा पनि तपाईँको पश्चिमतिर एकदमै कमजोर छ उपस्थिति, होइन। पूर्वतिर पनि अब झापा मोरङ सुनसरीतिर पनि कमजोर छ, मध्य भागतिरबाट हाम्रो प्रतिनिधित्व छ।
राजेन्द्र प्रसादजी, एकदमै हामी यदि ठेट कुरा गरियो त अब समाजवादी पार्टी, तत्कालीन सङ्घीय समाजवादी फोरम अहिले आएर यो सरकारलाई निरन्तरता दिएकै अवस्थामा तपाईँको संविधान संशोधन हुनुपर्छदेखि लिएर म जोड्न चाहे कि अहिले भर्खरै जुन लोकसेवाले जुन आफ्नो मोनोपोली गरियो, आरक्षण विरोधी गतिविधि गरियो, यो समाजवादीको मूल लक्ष्यसँग मेल खाएको हो त?
यो त खाँदै खाएन। जस्तो हामीले राज्य व्यवस्था तथा सुशासन समितिमा यसको विरोध जनायौँ र लोकसेवा आयोगलाई त्यो तुरन्त स्थगन गर्न भनेर हामीले चाहिँ निर्देशन पनि दियौँ। तर नेपाल सरकारमा होइन, त्यहाँको मन्त्री र तिनीहरूले त्यसलाई कार्यान्वयन नगरिकन अगाडि बढ्यो र त्यसलाई चाहिँ सहयोगको भूमिका चाहिँ अदालतले खेल्यो। सर्वोच्च अदालतले त्यो मुद्दामा अन्तरिम आदेश जारी नगरिदिइसकेपछि आफूले गरेको ठिक भनेर चाहिँ सरकार चाहिँ अगाडि बढ्थ्यो। होइन, त्यसले चाहिँ नेपालमा द्वन्द्वको बिउ रोपेको छ। यो तत्कालका लागि चाहिँ अलिकति फाइदा घाटाको कुरा चाहिँ मानिसहरूले सोचे होला, तर म के भन्छु भने त्यो द्वन्द्वको बिउ हो। यो तरिकाले चाहिँ राज्य अगाडि बढ्यो भने भोलि नेपालमा ठुला ठुला फेरि विद्रोहहरू हुन सक्छन्। त्यसै कारण म के भन्न चाहन्छु भने अहिले पनि यो विज्ञापन चाहिँ खारेजको दायरा छ, किनभने झन्डै 9000 भन्दा बढी सङ्ख्यामा चाहिँ हुँदा 45% हिसाबले लगभग 4200 जति चाहिँ त्यसमा समावेशी हुनुपर्थ्यो, तर अहिले त्यो ढङ्गले गरिएन। त्यसकारण यो गलत काम भएको छ, संविधान विपरीत छ।
सरजी, बजारमा त कुरा आइरहेछ नि, पब्लिकले कुरा गर्न त सुरु गरिसके नि कि समाजवादी पार्टी चाहेको भए यसलाई रोक्न सक्थ्यो। यदि आन्दोलन तपाईँहरू दह्रो ढङ्गले गरेको भए अहिलेसम्म देखिएको छ समाजवादीको आन्दोलन सफल भएको छ। तत्कालीन सङ्घीय समाजवादीको कुरा मैले गरेको। अब अहिले आएर एकतापछि कमजोर हुनुभयो, बलियो हुनुभयो, यो व्याख्यातिर हामी जान चाहन्नौँ। तर यो कुरा देखिएको छ तपाईँहरू एकातिर सरकारमा बस्ने, अर्कोतिर यो गलत गरियो सरकारले भनिराख्दाखेरि जनताले कसरी विश्वास दिलाउनुहुन्छ त्यो कुराको?
होइन, जनताले त हेरिरहेकै छ। अब हामी त चाहिँ सबै पल्टाइरहेको पुस्तक जस्तै हो, सबैले पढ्न सक्छन्, बुझ्न सक्छन्, होइन। अब यही समानुपातिक समावेशीको आन्दोलनमा माइतीघरमा चाहिँ आदिवासी जनजाति, मधेसी लगायत सबै शिल्पी समुदाय, होइन, मुस्लिम सबै मिलेर चाहिँ साझा आन्दोलन गर्दा म पनि दुई पटक गएर बोलेको थिएँ, होइन, त्यसको आन्दोलनमा सहभागी भएको थिएँ। त्यति बेलाको चाहिँ अब सरकारभित्र पनि, संसदभित्र पनि, चाहिँ संसद बाहिर सडकमा पनि, होइन, हर ठाउँमा हामीले चाहिँ यसलाई साथ दिएकै हो। तर मेजर चाहिँ के भन्दाखेरि हामीले त्यसलाई चाहिँ झुकाउने स्थितिमा चाहिँ अगाडि बढिरहेकै बेला अदालतले चाहिँ त्यसमा चाहिँ एकदमै गलत निर्णय गरिदियो।
धेरै अदालतको निर्णयहरूको तपाईँहरू विरोध गरेर सफल पनि हुनुभएछ। अहिले जुन यो संविधान बनेछ या अन्तरिम संविधान नजलाएर यो पार्टी बन्ने थिएन, त्यो अवस्था पनि छ। त्यस्तो अवस्थामा तपाईँहरू एकतिर सरकारमा बसेर यस्ता आन्दोलनका पाटाहरू जुन छ त्यो कमजोर भइरहेछ कि छैन?
अब सरकारमा बसेर चाहिँ कमजोरै भयो म भन्दिनँ, किन भन्दाखेरि हाम्रो पार्टीले हरेक समयमा समयानुकूल नीति लिनुपर्छ र त्यो समयानुकूल नीति लिएको ठिक भयो कि भएन त्यो समीक्षा चाहिँ गर्नुपर्छ। र हामीले एउटा ठुलो चुनौती सामना गर्ने त्यो चाहिँ आत्मबलका साथ हामी सरकारमा गयौँ। त्यो एकदम ठुलो च्यालेन्ज भनेको के हो त भन्दाखेरि अहिले चाहिँ के भन्दा नेकपाको एकल बहुमत पनि अत्यधिक होइन, बहुमत छ तर दुई तिहाई छैन, नेकपाको दुई तिहाई त छैन। तर स्थिति यस्तो शक्ति सम्पन्न बन्यो कि हाम्रो पार्टी सरकारमा गयो भने दुई तिहाई पुग्ने र हाम्रो एजेन्डा त संविधान संशोधन हो होइन। भोलि के होला भन्न सकिँदैन। भोलि चाहिँ मतलब मैले के अर्थमा भनेको भने भोलि नेपाली काङ्ग्रेसले यो देशमा बहुमत ल्यायो एउटा उदाहरणको लागि, र हाम्रो पार्टीको संलग्नताले दुई तिहाई नपुग्न सक्ला, वा भोलि नेकपा नै ठुलो पार्टी भयो तर हाम्रो पार्टीको संलग्नताले दुई तिहाई पुगेन भने त्यति बेला त संविधान संशोधन हुन सक्दैन। र त्यस्तो स्थितिमा र हामी चाहिँ उदाइरहेको पार्टी भएको हुँदा हामीले तत्कालै फेरि दुई तिहाई बहुमत कमान गर्ने अवस्था हामी एक्लैले ल्याउन सक्ला त आगामी निर्वाचनमा भनेर हेर्दा त्यो पनि हामी देख्दैनौँ। त्यसो भएको हुँदाखेरि यो एउटा चाहिँ अवसर हो र चुनौती पनि हो, सामेल भएर चाहिँ जान सकिन्छ भन्ने भएपछि हामीले आफैले पहल गरेका होइनौँ। वर्तमान प्रधानमन्त्रीज्यूले अब हिजो आन्दोलन भयो, सबै कुरा आफ्नो ठाउँमा छन्, त अब नयाँ स्थितिमा होइन संविधान सभाको चुनाव पनि सकियो, संविधान पनि बन्यो, अब संसदीय चुनाव भएको छ। अब तपाईँहरूको एजेन्डाप्रति म सकारात्मक ढङ्गले सोध्छु भनेपछि हाम्रो वार्ता भयो र वार्ताको क्रममा चाहिँ उहाँले नयाँ राज्यको सृजना वा सिमानाको हेरफेरका लागि हामीले जुन प्रश्नहरू उठाइरहेका थियौँ, जुन विचारहरू दिइरहेका थियौँ, त्यसको पक्षमा उहाँले के भन्नुभयो भने ल ठिक छ, अहिले नै हामी चाहिँ यो राज्यको सङ्ख्या 7बाट 8 पनि बनाउँदैनौँ, अहिले नै हामी चाहिँ यो सिमानाहरू हेरफेर गरेर पनि जाँदैनौँ, तर तपाईँहरूले बहुमत ल्याउँदा होइन तपाईँहरूले हेरफेर गर्न सक्ने गरी हामी चाहिँ अगाडि बढ्न तयार छौँ भनेपछि अहिलेको संविधानको धारा 274 मा सधैँ 7 प्रदेश रहने किसिमको, खालि सिमाना मात्रै 7 प्रदेशमा यताउता गर्न सकिने तर नयाँ प्रदेश बनाउन सक्ने प्रावधान छैन यो 274 मा। अब नयाँ प्रदेश पनि बनाउन सक्ने, सिमाना पनि हेरफेर गर्न सक्ने र त्यसको लागि एउटा सहज तत्व भारतको संविधानमा जस्तो छ नि होइन, राष्ट्रपतिले लोकसेवा वा चाहिँ राज्यसभामा बिल प्रस्तुत गरिदिने र त्यसले चाहिँ प्रभावित प्रदेशहरूबाट परामर्श लिएर दुई तिहाई बहुमतले गर्न सक्ने छ नि त भारतमा त। अब त्यही ढङ्गले चाहिँ गर्न हामी तयार छौँ।
यहाँ कुरा आइरहेछ, अब संशोधनपट्टि लाग्नुहुन्छ यहाँहरू त्यो भने, तर अहिलेको यो सरकारको जुन काम कारबाहीहरू भइरहेछ, जे गतिविधि चलिरहेछ, यहाँ विभिन्न हामी हेर्न सक्छौँ, सभामुखदेखि लिएर सांसदसम्म प्रतिनिधि सभा सदस्यहरूजीको जेल यात्रा भइरहेको छ, थुनुवा परिरहेका छन्, पार्टी अध्यक्षहरू पक्षमा बोल्न छोडेका छैनन्, चाहे जति दण्डहीनता बढोस्। यो कसरी लिनुभएछ यहाँ?
नेपालमा दुईटा कुरा छ, हेर्नुहोस्। एउटा चाहिँ राजनीतिमा अपराधीकरण छ होइन, र अपराधमा पनि राजनीतिक हेतु जोडिएको छ। यो नेपालमा चाहिँ समस्याको रूपमा आएको छ। अब यो दुईटै समस्यालाई हल गर्न सक्नको लागि नै एउटा नयाँ राजनीतिक भिजनसहित आउनुपर्छ। अब अपराधी जोसुकै भए पनि त्यो आफ्नो अपराधी हो, आफ्नो दाजु होस्, भाइ होस्, आफ्नो बुवा होस्, आमा होस्, आफ्नो छोरा होस्, छोरी होस्, अपराध भनेको अपराधै हो। त्यसैले यी सबै कुरामा चाहिँ दण्डहीनता होइन, अब दण्डनीय ढङ्गले नै जान सक्नुपर्छ र त्यसो गरेर मात्रै देशमा शान्ति, सुरक्षा र सुशासन पनि कायम हुन्छ। तर अहिले त स्थिति के छ भने यो सांसदहरू होइन देखि लिएर सभामुखसम्म विभिन्न रूपमा चाहिँ मुछियो स्थिति। यो नेपालको लागि वास्तवमा चाहिँ अलिक दुःखद नै घटना हो होइन। अब हो होइन यो कुरा त अब छानबिनद्वारा अन्तिम निष्कर्ष आउला होइन, अन्तिम निष्कर्षबाट जे हो त्यो कुरा चाहिँ त्यहाँ अदालतले पनि प्रमाणित गर्ला। अब भएन छ भने अदालतले मुक्ति देला, तर एउटा चाहिँ कानुनी राज्यले यो काम गर्नैपर्छ होइन। र अर्को पनि अब सुशासनको पक्षमा चाहिँ भन्दाखेरि त्यति मात्रै छैन, नेपालमा कस्तोसम्म अवस्था देखिन्छ भने अब तपाईँको बिहान चाहिँ निस्केको मान्छे बेलुका घर फर्कन्छ कि फर्कन्न भनेर एउटा चिन्ता गर्ने अवस्था छ, होइन? यो शान्ति सुरक्षा त अलिकति राम्रो ढङ्गले त अगाडि बढ्नुपर्छ।
देशमा कानुनी राज्यको अवस्था आइसकेको छैन भन्न सकिन्छ। दण्डहीनता बढ्नुको प्रमुख कारण यहाँ जुन शक्तिहरू अहिले केन्द्रमा छन्, केन्द्रीकृत शक्ति जसलाई भन्छौँ, चाहे त्यो ठुला पार्टी बनाउँदा हुन्, चाहे सानै पार्टी भए पनि अस्तित्व विगतमा रहेको, तिनीहरूको पार्टीको योगदान कतिको छ यो दण्डहीनता बढाउनुमा?
अनि मुख्य योगदान त चाहिँ राजनीतिज्ञहरूकै छ जस्तो लाग्छ मलाई। यो देश चाहिँ समृद्ध नहुनुमा वा यो देशमा सारा चिज भएर पनि होइन, जस्तो तपाईँ हिमाल, सेता हिमाल संसारमा यस्तो छैन, 8-8वटा ठुला पिक नेपालमै छन्, होइन, 10वटा मध्ये। अब विश्वकोमा चाहिँ एकदमै चाहिँ नाम कहलिएको सगरमाथादेखि लिएर अब बुद्ध धर्मका प्रवर्तकको जन्म, होइन, त्यसरी अब जनकपुर, त्यसरी पशुपतिदेखि लिएर थुप्रै थुप्रै चाहिँ धार्मिक स्थलहरू, होइन। अब साँच्चै भन्यो भने यो नेपा भ्याली, जुन नेपा भ्यालीको रूपमा विश्वमा प्रसिद्ध छ, यो स्वयं पनि तपाईँको एकदमै पुरातात्विक महत्त्वको कल्चरल सिटी जस्तो बनेको छ, होइन। तपाईँले संसारमा हेर्नुभयो भने समकालीन विश्वमा हेर्नुहोस्, भक्तपुरमा जुन बेला दरबार भन्यो नि, 55वटा चाहिँ कलात्मक झ्याल, होइन, न्यातपौ मन्दिर भनेर 5 तल्ले मन्दिर सहितको एकदम आकर्षक दरबार, होइन, चोकै चोक भएको चाहिँ काठमाडौँको ल्याब, होइन, जहाँ चाहिँ तपाईँको तलेजु भवानी सहितको भित्रपट्टि तपाईँ हेर्नुहोस् कतिको छ। ललितपुरमा हेर्नु भने कृष्ण मन्दिर सहितको एकदमै, होइन, कलात्मक चाहिँ तपाईँको तत्कालीन चाहिँ दरबारहरू। मैले युरोप जाँदा हेरेँ, बेलायत, बेल्जियम, फ्रान्स जस्ता देशहरूमा पनि हेरेँ, छैन हाम्रो जस्तो त, होइन। अब तपाईँको पशुपति जस्तो, यो स्वयम्भू जस्तो स्टुपा
संस्कृतिको धनी हामी, त्यो संस्कृतिलाई पहिले नै त्यो सांस्कृतिक धरोहर जति थिए त्यसलाई राजतन्त्रले सिद्ध्यायो भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यस्तै गरेर यो लोकतन्त्रसँगै उदाएका राजनीतिक वर्चस्वले यहाँको जुन गोल्ड पछिको बाँकी रहेको थियो धर्म, त्यो धर्ममा आक्रमण गरियो भनिन्छ। अब नेपालमा के यस्तो बाँकी छ जसले गर्दा विदेशीहरू यहाँ नजर गाडेको छ? प्राकृतिक सम्पदा हो, त्यसलाई आफ्नो हातमा लिन र चीनको राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई कतिको जोड्न सक्छौँ हामी?
होइन, सबै कुरामा मैले विदेशीको हात देख्ने प्रवृत्ति चाहिँ हुनुहुन्न भन्ने मलाई लाग्छ है। किनभने नेपालमा भारतको कोही मानिस चाहिँ यहाँ प्रधानमन्त्री, राष्ट्रपति वा कोही मन्त्री आयो भने पनि एकदम तनाव भइहाल्छ, र चाइनाबाट आए पनि अमेरिकाबाट आए पनि एक किसिमबाट हलचल भइहाल्छ, हो त्यहाँ के हुँदैछ, अब के लिनका लागि आएका छ भन्ने, होइन। अब हिजोको स्थिति त मैले अघि भने नि, पृथ्वीनारायण शाहले राज्य विस्तार गर्नुभन्दा अगाडि वा एउटा अहिले जुन एकीकृत संरचना नेपालमा छ त्योभन्दा अगाडि त नेपाल त समृद्धै थियो। तत्कालीन विश्वमा नेपाल एउटा समृद्ध राष्ट्रभित्र गनिन्थ्यो, होइन। नभएको भए यत्रो ठुलो चाहिँ सुनको खजुर सहितका बन्दैन थियो। र बेलायतलाई समेत ऋण दिएको इतिहास छ नेपालमा, होइन।
तिब्बतबाट ट्याक्स लिन्थ्यो,
त्यस्तो एउटा चाहिँ समृद्ध मुलुक नै हो। तर पछि चाहिँ यो सबै भराभुङ्ग भएर गएको छ नि त, यो त हामी देखेका छौँ। अहिले त चाहिँ तपाईँको नेपालमा कस्तो स्थिति छ भन्नुहोस् त, विश्वको चाहिँ पर क्यापिटा इन्कम झन्डै $12,000 छ एभरेजमा। एकदम धनी, होइन, तपाईँको देशदेखि एकदम गरिबसम्मको लिँदाखेरि पनि 12,000। नेपाल जम्मा जम्मी $1,034 छ, एकदमै कमजोर अवस्था छ नेपालको, होइन। अब चाहिँ प्रत्येक घर परिवार जस्तै 56% भन्दा बढी घर परिवारका मानिसहरू विदेशी रोजगारीमा जान्छन्। दैनिक 1,000देखि 2,000 मान्छेहरू विदेशमा कामका लागि खोजीमा जान्छन्। तर नेपाल पनि त्यही नेपाल हो जहाँ इराकबाट काम गर्न आउँथ्यो, जहाँ इन्डियाबाट धेरै
मुस्लिम समुदायहरू नेपाल प्रवेश गरेको उदाहरण,
थुप्रै मान्छेहरू अब अन्तबाट चाहिँ काम गर्न आउने, अब हामी चाहिँ बाहिर दिने, अब यो समस्याहरू देखा पऱ्यो नि त। त्यसैले म के भन्छु भने नेपाललाई समृद्ध गर्ने हो भने आजको विश्वमा एउटा अन्तर्निर्भर विश्व भएको नाताले यो ग्लोबलाइजेसनले एक आपसमा अन्तर्निर्भर बनाएको छ। अमेरिकामा राम्रो चिज छ भने त्यहाँबाट उत्पादन हुन्छ भने हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्नु पर्यो। अब नेपालको राम्रो छ भने अमेरिकाले प्रयोग गर्छ, टाढा भए पनि आजको यो ग्लोबलाइजेसनले गर्दाखेरि त्यो स्थिति छ। अब हिजो जस्तो चाहिँ यो त्यो आत्मनिर्भर अर्थतन्त्र भन्ने कुरा सम्भव छैन। त्यो तपाईँ विश्व नै यस्तो एउटा खुल्ला भइसकेको अवस्था छ, तपाईँ आत्मनिर्भर भन्नुभयो भने म एकदमै महँगो चिज पनि मै गर्छु भन्न थाल्नुभयो भने
सहनिर्भरताको कुरा आउनु पर्यो।
तर स्थिति कस्तो भयो भने आत्मनिर्भरता पनि होइन, अन्तर्निर्भरता पनि होइन, परनिर्भरता होइन। नेपालको अहिलेको चाहिँ आयात र निर्यातको स्थिति हेर्नुहोस् त, तपाईँको नेपालमा निर्यात गर्ने कुल वस्तुको 7% पनि आयात छैन, होइन? नेपालको त्यस्तो स्थिति छ। किन त्यस्तो भयो? 7% नै गर्न सक्ने, होइन? अब चिनसँग पनि हामी व्यापार घाटामै छौँ, भारतसँग पनि व्यापार घाटामै छौँ। अब लगभग 27% व्यापार घाटा त कसको छ भने हाम्रो आयात भनौँ न, आयातमा के हुन्छ भने खालि यहाँ यो सवारी साधन आयात गर्ने र पेट्रोलियम पदार्थ ल्याउने 27% आयात त त्यसैमा जान्छ। अब विश्वमा कृषि प्रधान देश भनेर नाम गरिएको छ, 14% त कृषि सामग्री मात्रै आयात हुन्छ,
दालसम्म भारतबाट ल्याउनुहुन्छ।
अब यो सबै के परनिर्भरता हुँदै गयो नि त। म चाहिँ परनिर्भरता र आत्मनिर्भरता होइन, म के भन्छु भने अब चाहिँ अन्तर्निर्भरता, एक आपसमा निर्भरता भएर जसले जहाँ जे सस्तोमा राम्रो होइन क्वालिटीमा उत्पादन गरेको छ त्यसलाई प्रयोग गर्न सिक्नुपर्छ आजको विश्वमा, होइन? त्यस कारण नेपालको अर्थतन्त्रलाई चाहिँ कस्तो बनाउने भन्दाखेरि यसका लागि चाहिँ अब सबैको साझेदारी भएको सङ्घीय अर्थतन्त्रमा जानुपर्छ। नेपाल सङ्घीय अर्थतन्त्रमा गएको छैन, होइन? सङ्घीय अर्थतन्त्र भयो भने तपाईँको वित्तीय संहिताका कुराहरू हुन्छन्, केन्द्र प्रदेश स्थानीय तहमा जहाँ जे छ त्यहाँको प्राकृतिक स्रोत, त्यहाँको चाहिँ सब ऊ अनुसार त्यहीँ त्यहीँ चाहिँ उद्योग धन्दा स्थापना गर्ने, होइन? एउटा उत्पादनका साधनहरूलाई सामाजिकीकरण गर्दै लाने, होइन? अब यो ढङ्गले हामीले चाहिँ एउटा नयाँ पोलिसीहरू।
अनि अहिले हामी कुरा सुरु गर्ने गइरहेको थियौँ र अब हामी मूल मुद्दातिर आइसकेका छौँ। हाम्रो जुन लक्ष्य अहिलेको भर्खरै विश्वको शक्तिशाली राष्ट्र चीनको राष्ट्रपति नेपाल आउनुभयो, उहाँ आएर केही सहमति सम्झौता गरेर जानुभयो, कतिले स्वीकार पनि गरे, कतिको भनाइमा अहिले पनि बुझाइ, सामान्य बुझाइ यही छ, चीनले जे जे कुरा भन्यो त्यसैमा सहमति भएछ। यहाँले कसरी व्याख्या गर्नुहुन्छ यो 20 मुद्देलाई?
अब कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने 19औं शताब्दीको विश्व भनेको बेलायत डोमिनेटेड विश्व, बेलायतको थियो, होइन? र 20औं शताब्दी भनेको अमेरिकाको डोमिनेटेड हो। खास गरी पहिलो विश्वयुद्धपछि अमेरिकाको उदय हुँदै गयो र 20औं शताब्दीमा एक छत्र शासन गरे जस्तो सबै ठाउँमा प्रभुत्व जमाए। र अहिले यो 21औं शताब्दी चाहिँ एसियाको शताब्दी बन्दैछ, होइन? एसियाका मुलुकहरूले द्रुत गतिमा विकास गर्दै गइरहेको छ र त्यसमा पनि चीन अब 19औं शताब्दी 20औं शताब्दीपछि अहिलेको यो यस शताब्दीको 21औं शताब्दीको एउटा शक्तिशाली राष्ट्रको रूपमा उदयमान हुँदैछ र उनले सन् 2050 भित्र संसारलाई उछिन्ने आङ्कलन गरिसकेका छन्। उसले आफैले पनि शताब्दीका दुई प्रमुख लक्ष्य भनेर चाहिँ राखेका छन् र त्यसमध्ये सन् 2050 भित्र विश्वमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हर क्षेत्रमा उसले चाहिँ एउटा शक्तिको रूपमा आउँछु भनेको छ। तर अहिले मान्छेले पहिलो भन्न थाल्यो, होइन? पहिलो भइसकेको छैन अहिले, होइन? उसको 2050मा आएर अर्थात् आगामी 31 वर्षपछि मात्रै उसको चाहिँ त्यो योजना छ।
विश्वको शक्ति नम्बर 1 2050मा बन्ने, त्योभन्दा पहिले आफ्नो छिमेकी साना साना राष्ट्रहरूमाथि उसको जुन प्राकृतिक स्रोत साधन छ त्यसमाथि कब्जा गर्ने नीति 2029मा उसको 100 वर्ष पुरा हुन गइरहेको छ गणतन्त्र आएको, र त्यसको अवसरमा उसले घोषणा गर्न गइरहेछ भन्न सकिन्छ।
अब त्यो त उहाँहरूको आफ्नो कुरा हो, तर अहिलेको जुन भ्रमण भएको छ नि, अब त्यसमा चाहिँ मलाई के लाग्छ भने एक दुईवटा कुराहरू अब सकारात्मक पनि छन्, केही कुराहरू नकारात्मक पनि छन्। म चाहिँ यसरी हेर्छु, जस्तो अब सकारात्मक कुरा गर्ने हो भने नेपालको हितका सन्दर्भमा जुन 20 बुँदे सम्झौता तपाईँले कुरा गर्नुभयो, त्यसमध्ये 18वटा समझदारी र 2वटा चाहिँ लेटर अफ एक्सचेन्ज छ हैन। जस्तो छन्तुमा एउटा चाहिँ महावाणिज्य दूतावास स्थापना गर्ने एउटा लेटर अफ एक्सचेन्ज भएको छ, त्यसले नेपाललाई फाइदा गर्छ हैन। अब तपाईँको त्यसरी नै सीमा सुरक्षा र त्यहाँ कार्यालय व्यवस्थापन, सीमा सुरक्षाको लागि कार्यालय व्यवस्थापनका सन्दर्भमा अब त्यो भनेको हिमाली भेगतिर हो, चीन र नेपाल बिचको सीमा सुरक्षाका सन्दर्भमा एउटा चाहिँ लेटर अफ एक्सचेन्ज भएको छ हैन। यो दुईटा लेटर अफ एक्सचेन्ज, अरू अब समझदारीहरू हेर्ने हो भने अब चाहिँ उद्योग वाणिज्यका सन्दर्भमा पनि त्यसले चाहिँ केही नेपाललाई आयात बढी भइरहेको छ नि त नेपालमा, त्यसमा निर्यातलाई पनि ध्यान दिन सक्ने गरी एउटा कार्यदल बनाउँ भन्ने किसिमको अब हुन्छ हुँदैन त्यो पछिको कुरा, त्यो त हामी आफू समृद्ध नभएको त्यो सम्भावना त छैन, तर पनि अब के के सहुलियतहरू हुन सक्छ पनि हैन। अब त्यसबारे चाहिँ सम्झौता कसरी आउँछ त्यो थाहा भइसकेको छैन। अब त्यसपछि अब कतिपय सम्झौता चाहिँ नेपालले जुन भनिरहेछ नि केपी ओलीले अब यति छिटो रेल गुड्छ यहाँ चाहिँ समृद्धि आउँछ, त्यो त भनेन त होइन। वास्तवमा अहिले चाहिँ
रेलमार्गको सम्भाव्यता अध्ययनको कुरा मात्रै भएको छ।
ल्यान्डबाट पनि भन्ने हो भने जस्तो अब टोखा छरेमा एउटा चाहिँ सुरुङ मार्ग बन्छ भने त्यसले धेरै छुट्याउँछ, त्यसले फाइदै गर्छ नेपाललाई होइन। अब त्यसरी नै तपाईँको यो भौतिक पूर्वाधारसँग अरू अरू पनि विभिन्न ठाउँमा चाहिँ लिङ्क गर्ने कुराहरू छ र त्यसरी नै बहुआयामी कनेक्टिभिटीको माध्यमबाट चाहिँ यो चाहिँ ल्यान्ड लिङ्क्ड होइन, भूजटित मुलुकको रूपमा नेपाललाई चाहिँ विकास गर्छु र त्यसको लागि हामी सहयोग गर्छु भन्ने जुन प्रतिबद्धता छ त्यसले पनि नेपाललाई फाइदा गर्छ। यसरी हेर्दा मैले के देख्छु भने केही कुराहरू राम्रा छन्। अब धेरै प्रश्न उठेको एउटा थियो सुपुर्दगी सन्धि होइन। अब सुपुर्दगी सन्धि भने
तेस्रो बुँदामा अलि बढी फोकस
किसिमको चाहिँ कुराहरू आएको थियो, तर यसपटक सुपुर्दगी सन्धि भएको छैन। सुपुर्दगी सन्धिको सट्टा पहिला भारतसँग भए जस्तै 3 वर्ष अगाडि जुन भारतसँग चाहिँ एउटा आतङ्ककारी गतिविधि निर्मूलनको सन्दर्भमा एक किसिमबाट चाहिँ यो अध्ययन अनुसन्धान गर्ने किसिमको हुन्छ नि, त्यस्तै प्रकृतिको एउटा चाहिँ 3 नम्बर बुँदामा आएको छ होइन। र त्यसले चाहिँ के भन्दाखेरि एक आपसमा अपराध नियन्त्रण त्यस्ता त्यस्ता कुरामा चाहिँ
सहकारी गर्ने। यसैमा अलिकति प्रश्न हुन चाहेको र दर्शकवृन्द यही कुरामा जान्न चाहन्छन्। यहाँबाट दर्शकवृन्दको जिज्ञासा र बृहत्तर राष्ट्रकै जिज्ञासाको विषय बनेछ। सुपुर्दगी सन्धि प्रष्ट रूपले त सहमति भएको छैन, तर त्यो सुपुर्दगी सन्धि हुन सक्ने खाका त एउटा तयार भयो नि।
होइन, यो पूर्वाधार हो। म के भन्छु भने जस्तो भारतसँग चाहिँ नेपालको सुपुर्दगी सन्धि सन् मलाई लाग्छ 1953तिर हुनुपर्छ, एउटा भएको छ होइन 1953, तर त्यो धेरै नै अपसुटित भइसकेको अवस्था छ त्यो र त्यसले राष्ट्रिय हितका सन्दर्भमा के के पुरा गर्छ गर्दैन आफ्नो ठाउँमा छ। तर अहिले नयाँ आधारमा नयाँ विश्व व्यवस्थासँग मिल्ने गरी सुपुर्दगी सन्धि हुनु पर्यो भन्ने कुरा आउँदा त्यहाँ पनि तेस्रो मुलुकका नागरिकहरूलाई सुपुर्दगी गर्ने कुराको प्रस्ताव थियो होइन। अहिले चीनबाट आएको यो सुपुर्दगी सन्धिमा पनि अब यहाँ नेपालभित्र हुने गतिविधिहरूमा तेस्रो मुलुकबाट केही भयो भने त्यसका नागरिकहरूलाई पनि होइन सुपुर्दगी हुन्छ हुनुपर्छ भन्ने खालका मान्यताहरू एकदम मैले हेर्न पाएको छैन, तर बाहिर प्रचारमा सुनेको छु। तर म के भन्छु, नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न मुलुक हो, त्यसैले नेपाल सार्वभौमसत्ता सम्पन्न भएको हिसाबले यहाँ समाइएका व्यक्तिहरूलाई नेपालकै कानुन अनुसार दण्ड सजाय हुनुपर्छ होइन। यो चाहिँ सुपुर्दगी सन्धिभित्र पर्नु हुँदैन यस्ता कुरा होइन। अब सम्बन्धित देशका नागरिक हो भने, जस्तो भारतका नागरिक छन् वा चीनका नागरिक छन् भने भोलि उनीहरूको देशमा चाहिँ अपराध गरेर नेपालमा लुट्न आएको छ भने त्यो चाहिँ सुपुर्दगी हुन्छ।
यो जुन सी जिनपिङ राष्ट्रपतिजीको भ्रमण नेपाल थियो, यसको एउटा हिडन लक्ष्य भर्खर यहाँहरूसँग जोडिएकै कुराहरू, त्यो विगतमा जुन नेपाल तिब्बतसँग वार्षिक रूपले जुन ट्याक्स लिने गरेको थियो, कहीँ फेरि त्यो तिब्बतलाई बिउजाएर नेपालले ट्याक्स सुरुवात नगरोस् भनेर नेपाललाई घेर्न चाहेको हो कि, यसमा कतिको यहाँ?
मैले प्रश्नका साथ भन्छु, हामी त एकदम इन्टरनेसनल डिप्लोमेसीको हिसाबले, इन्टरनेसनल पोलिटिक्सको हिसाबले भन्ने हो भने एक चीन नीतिको पक्षमा छौँ हामी। त्यसले गर्दा त्यसमा चाइनाले आशंका गर्नुपर्ने कुनै कारण पनि छैन, होइन। अब चाइनाको चासोका विषयहरू छन्, कतिपय बिआरआई होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ जस्ता कुराहरूमा उहाँहरूको चासो छन्। अब त्यसरी नै इन्डो पेसिफिक भनेर पनि सर्फबाट पनि चासोका कुराहरू छन्, होइन। हामी के भन्दाखेरि दुवैबाट फाइदा लिन चाहन्छौँ नि। हाम्रो देशमा नेपालको दक्षिणी सीमासम्म भारतको राम्रो रेल आयो, उत्तरी सीमासम्म चाइनाको रेल आयो भने त्यसपछि यो दुईटाले जोडिँदाखेरि जोडेर नेपाल एउटा चाहिँ इन्टरनेसनल व्यापार होइन, संसारका दुई उदयमान शक्ति हुँदैछ। मलाई लाग्छ एसियाका दुई उदयमान शक्तिको रूपमा यो 22औँ शताब्दी पुग्दा नपुग्दै विश्वकै पहिलो शक्तिको रूपमा चाइना र दोस्रो शक्तिको रूपमा भारत आउने सम्भावना छ। यस्तो स्थितिमा अहिले भारत र चीन बिचको जुन सुमधुर सम्बन्ध र विकास हुँदै गएको छ त्यो त एकदमै राम्रो हो। नेपालको विकासको लागि त्योभन्दा राम्रो अरू हुँदै हुँदैन, होइन। यहाँ पहिला राजतन्त्रको कालमा के भयो?
यहाँ सुरेशजी, हामी नीतिको कुरा गरेको, हाम्रा दुईटा छिमेकीहरू बडा बलिया छन्, मजबुत छन्, सम्बन्ध राम्रो बनाउन चाहन्छ, त्यो बुझे। तर उनीसँग जोडिएका अरू साना साना राष्ट्रहरू जुन थिए, हामी माउन्ट एभरेस्टको दक्षिणतिरको कुरा गरियो भने साना साना राष्ट्रमाथि भारतको अधिपत्य भइसकेको छ, नेपाल हामी बिचमा बाँकी रहेका। उतातिर उत्तरतिरको कुरा गरियो भने चीनले पनि तिब्बतसँग सम्म, यहाँहरू भन्नुहुन्छ कि सिङ्गल चीनको पक्षमा हामी छौँ। यदि भोलि गएर नेपालको सहअस्तित्वमाथि भारत या चीनबाट कुनै प्रकारको खलल पुग्यो भने त्यसलाई कसरी हामी रोक्न सक्छौँ?
मलाई लाग्छ त्यो हामीमै भर पर्ने कुरा हो, होइन। कुनै पनि राष्ट्रले, कुनै पनि चाहिँ शक्तिशाली मुलुकले अहिले ऊ अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो छवि निर्माण गर्न चाहन्छ, होइन। ऊ आक्रामक, ऊ चाहिँ अर्काको देशमा हस्तक्षेप गर्ने, होइन, एउटा टेरर खडा गर्ने राष्ट्र भयो भने न चाइनालाई न अरू कुनै देशलाई, होइन, संसारले हेरिरहेको छ क्या आजको विश्व। त्यसले म के भन्छु भने एक आपसमा पञ्चशील भन्छ नि, शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तलाई स्वीकार्दै मलाई लाग्छ नेपाल भू आकारमा त्यस्तो धेरै सानो मुलुक होइन है। बाहिर हल्ला चल्यो, चीन र भारतको सापेक्षता पो सानो हो त, नत्र त नेपाल त भूमिको हिसाबले पनि 91औँ ठुलो देश हो, हेर्नुहोस्, होइन। संसारमा त 200 भन्दा बढी देशहरू छन्, मझौला आकारको छ। जनसङ्ख्यामा चाहिँ नेपाल अहिले 45औँ 46औँमा छ, होइन। पहिला त 41औँ भन्थ्यो, अहिलेको त्यो जुन वृद्धि दरले नेपाल त्यहाँ पुगिसकेको स्थिति छ। त्यो जनसङ्ख्या पनि नेपाल चाहिँ त्यस्तो सानो होइन, होइन। र नेपालले त अहिले विश्वमा म्यान पावर जुन छ नि, एउटा चाहिँ श्रम शक्ति दिइरहेको छ नेपालले।
त्यसको अर्को पक्ष पनि हुन सक्छ, तपाईँको युवा शक्ति विदेश गइरहेछ, 70 लाख युवाहरू विदेश गएर बसिसकेको छ। भोलि तपाईँलाई शक्तिको आवश्यकता पर्यो, कुनै राष्ट्रसँग बस्नुपर्ने अवस्था यदि सिर्जना भयो भने छ त हामीसँग।
यस्तो छ। अब यो त मैले अघि पनि भने, नेपालका लागि एउटा चाहिँ हामीले खास गरी राजनीतिक नेताहरूकै कमजोरीले, होइन, शासक शक्तिको कमजोरीले सिर्जना भएका समस्या हो। विगतमा त्यस्तो थिएन भनेर मैले भने। त फेरि हामी विगतको गौरवसँग फर्काउनुपर्छ। विगतको गौरव फर्काउने भनेको मैले सङ्घीय ढाँचाबाट अर्थनीति निर्माण गर्ने र नेपालको अहिले 60% होइन, आज पनि है 60% जनताहरू कृषि पेसामा छन्, जबकि त्यसले नेपालको कुल गार्हस्थ उत्पादनमा चाहिँ कति योगदान गरेको छ भन्यो भने जम्मा 27.66, होइन, 28 पनि छैन अहिले। अनि श्रम शक्ति चाहिँ 60% कति बढी हेर्नुहोस् त, त्यो घटाउनै पर्छ। त्यो श्रम शक्तिलाई अब औद्योगिकरणको माध्यमबाट, कृषि क्रान्तिको माध्यमबाट, होइन, नेपालमा उद्योग धन्दाहरू सिर्जना गरेर रोजगारी सिर्जना गर्ने काममा प्राथमिकता दिनुपर्छ। यस्तो काममा चीनबाट पनि हामीले सहयोग लिनुपर्छ, भारतबाट पनि सहयोग लिनुपर्छ, विश्वबाट यहाँ चाहिँ आकर्षित गर्नु पर्यो लगानीहरू। त्यसो गर्दा यही उद्योग धन्दा सिर्जना भयो भने
यहाँ हामीले राजेन्द्र प्रसादजी, हामी यहाँनिर आउन चाहन्थे र जानकारी राष्ट्रलाई यसरी चाहिन्छ तपाईँहरूबाट, तपाईँहरू जस्तो एउटा राष्ट्रलाई बाहिरबाट पनि हेरेको, भित्रबाट पनि हेरेको, बाहिर गएर पनि अध्ययन गरेर आउनुभएछ अरू राष्ट्रहरूको उदाहरण। नेपालमा भारतको इन्ट्रेस्ट जुन जलस्रोत सम्पदा, त्यो इन्ट्रेस्ट। र भर्खरै योभन्दा पहिले जुन मोदीजी आउनुभएको थियो, भारतीय प्रधानमन्त्री, उहाँ संसदमा बोलेर जानुभएछ, जवानी और पानी रुक नहीं सकती, पानी और जवानी रुक नहीं सकती। अनि चीनका राष्ट्रपति सी जिनपिङ आएर त्यही कुरा यहाँ प्राकृतिक स्रोत साधन जलसम्पदाको कुरा गर्नुभएछ। यहाँ कहीँ न कहीँ क्लेश जस्तो लागिरहेछ। यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ?
आफ्नो राष्ट्रिय स्वार्थमा चीनले पनि, भारतले पनि, बङ्गलादेशले पनि सबैले सोच्न सक्छ हैन। हाम्रो योग्यता चाहिँ केमा देखिन्छ भने चीनको स्वार्थमा काम गर्दा योग्यता देखिँदैन, वा अरू कुनै मुलुकको स्वार्थमा गर्दा योग्यता देखिँदैन। हामीले आफ्नो राष्ट्रिय हितको स्वार्थमा गर्नुपर्छ नि। चाइनाले भनौँ न, अहिले सी जिनपिङको सन्दर्भमा म भन्छु, तपाईँले अघि गर्दा पनि मैले भन्न खोजिरहेको थिएँ, एउटा सन्देश दियो। के सन्देश दियो त भन्दाखेरि चीन र नेपाल त जोडिएकै मुलुक हो नि त होइन, तर सी जिनपिङ डाइरेक्ट नेपाल आउनुभयो। उहाँ कहाँ जानुभयो?
भारत गएर,
होइन, अनि त्यहाँबाट नेपाल आउनु। उहाँलाई के सन्देश दिन खोजिरहनु भएको छ भने अबको विश्वमा तपाईँ हामी मिल्नुपर्छ। होइन, उहाँले दिन खोज्नुभएको सन्देश त यो हो नि। हामी कूटनीतिमा त सबै कुराहरू मुखले बोल्या हुन्छ, सन्देश के दिन खोजिरहेको छ भने चीन, भारत, नेपाल वा चाहिँ सँगसँगैका मुलुकहरू मिलेर काम गरौँ भन्ने नै सन्देश हो। अब भारतको कस्टमा चाहिँ चीनले नेपालले कहिले गर्छ भनेर सोच्नु भयो भने त्यो मूर्खता हुन्छ। किनभने आजको विश्वमा एउटा चीन चाहिँ ठुलो आर्थिक शक्तिको रूपमा त उदीयमान भइसक्यो। उसले नेपालबाट चाहिँ भारतसम्म र लुम्बिनीको कृष्णनगर होइन त्यहाँसम्म चाहिँ रेल किन लान चाहन्छ भने भारतसँगको व्यापारलाई सहजीकरण गर्न होइन। यद्यपि चाइनाको अन्त छैन त, चाइनाको अन्त पनि छ होइन, लिङ्क त अन्त पनि छ, चीन र भारतको डाइरेक्ट छ, तर उत्तर प्रदेशको लागि चाहिँ यो भयो भने सजिलो हुन्छ। अब अर्को यसपटक चाहिँ एउटा मैले अघि भन्न खोजेको थिएँ, जस्तो लिपुलेखको सन्दर्भ छ होइन, म के देख्छु भने यसपटकको सरकार सबैभन्दा ठुलो कमजोरी होइन। अब लिपुलेखमा भारत र चीनको सम्झौता हो, जबकि त्यो भने त्रिपक्षीय नाका हो। नेपालले माइनस गरेर चाहिँ जसरी दुईटा शक्ति राष्ट्र अगाडि बढ्नु खोज्यो त्यो गलत हो र केपी ओलीले त्यो गलत भन्न पनि सकेन, त्यो उहाँको नालायकी हो।
अर्कोतिर यो देखिएको छ, जब चीनको राष्ट्रपतिजी यहाँ आउनुभयो, यो 20वटा जुन सहमति भएछ बुँदाहरूमा, त्यो उहाँको मात्रै सहमतिको बुँदाहरू, नेपालको यसमा एउटा पनि होइन। कतिको स्वीकार गर्नुहुन्छ?
म यस्तो त स्वीकार्दिनँ, मैले अघि नै भने नेपालको हितमा पनि छ धेरै कुराहरू त्यसमा।
अनि होला, नेपालको हितमा हामी मान्न सक्छौँ, तर मान्यजी त्यहाँनिर लिपुलेखको कुरा गर्नुभयो, विभिन्न इन्ट्रेस्टको कुराहरू, रेल मार्गको कुरा थियो, नेपालमा व्यापक प्रचार प्रसार थियो, चीनले रेल ल्याउँदैछ, तर त्यो कुराहरू नआउनु भन्ने हामी यो मान्न सक्छौँ कि हाम्रो नेपालको तर्फबाट प्रस्ताव गर्ने व्यक्ति नै त्यहाँ पुगेनन् कि चाइनिज भाषा नआएर हो कि उहाँहरूले दिएको सबै सहमति स्वीकार गरेको?
त्योभन्दा पनि मलाई के लाग्छ भने यो सम्झौता दुई देशबिचको चाहिँ मात्रै मामला भए पनि यसमा यो त बिआरआईसँग पनि जोडिएको छ नि त होइन। अनि फेरि सँगसँगै भारतमा पनि इन्डो पेसिफिकको छ होइन। यी दुईटै कुरालाई जोडाएर चाहिँ जान सक्यो भने त हामी त के चाहन्छौँ, भारतले दक्षिणी सीमाको प्रत्येक नाकामा रेल पुर्याइदियो भने हामीले पनि आफ्नो अहिले तत्काल नसकिएला बिस्तारै बिस्तारै हामी डेभलप हुँदै जाँदा हामी पनि सबै ठाउँमा गर्छौँ। नेपालमा त यति धेरै हाइड्रो छ कि हेर्दा हेर्दै तपाईँको खाडीका मुलुकहरूमा चाहिँ कस्तो कस्तो देखियो हेर्नुहोस् त, यो 20-25 वर्षको खाडी हेर्नुहोस् अहिले। तर म कुवेत जाँदाखेरि पुरै चाहिँ त्यहाँ के हेर्ने भन्दा साथीहरूले सोद्धा मैले भने कि डेजर्ट हेर्छु भने होइन, सहरबाट म डेजर्टतिर गएँ साउदी अरेबियाको गाडीबाट जब निस्किएँ पुरा आगोको मुस्लो जस्तो 55 डिग्री सेल्सियस, एकछिन बस्न पनि गाह्रो छ। अब भित्र त वातावरण कुरै छ। कुवेत सिटीमा दायाँ बायाँ चाहिँ के गरिरहेको छ, सडकमै एसी छोडिरहेको छ। अब कसरी बिगार्नु? अब त्यस्तो चाहिँ डेजर्टमा नजिकका अरू देशबाट माटो ल्याएर 6-6 फुट चाहिँ माटो पुरेर हरियाली काम गरिरहेको किन सम्भव हो?
किन सम्भव भयो भने पैसाले, होइन? उहाँहरूले अब बिस्तारै चाहिँ तेलले गर्दा समृद्ध बन्यो। अब नेपालमा साँच्चै नै तपाईँको चाहिँ हाइड्रोको उत्पादन बढायो भने खाडीका मुलुकहरू र यो साउथ पेसिफिकका चाहिँ मुलुकहरूभन्दा नेपाल त यति ऱ्यापिडली डेभलप हुन्छ कि तपाईँले हामीले कल्पना गरेको भन्दा छिटो हुन्छ र विश्वकै समृद्ध राष्ट्र बन्छ नेपाल। तर यसको लागि तपाईँले त्यो पहिलाको पञ्चायतकालमा जस्तो भारतको कार प्रयोग गरेर चाइनाले देखाइदिने, चाइनाको कार प्रयोग गरेर भारतले देखाइदिने भन्यो भने केही पनि हुँदैन। र हामीले 84,000 भन्छ होइन मेगावाट, ल भन्नुहोस् न, ल 85,000 मेगावाट पऱ्यो। त्यो भएपछि पनि नेपाल त संसारकै स्वर्ग भइहाल्छ होइन, तपाईँको जहाँ तहीँ तपाईँको स्वर्ग। तर तपाईँ त्यसको लागि पूर्वाधार के भन्दाखेरि तपाईँ के भारतसँग दुश्मनी गरेर तपाईँले त्यो बिजुली बेच्न सक्नुहुन्छ? खोइ मार्केट। तपाईँ जब चाहिँ कुनै देशसँग, चाइना वा भारत दुवैको सँग मित्रता होइन, दुवैसँग मित्रता कायम गर्नुहुन्छ, त्यो विद्युत उत्पादनले भारतमा पनि जान सक्छ, चाइना पनि जान सक्छ, वा अरू ठाउँमा पनि जान सक्छ, तेस्रो मुलुकहरूमा पनि जान सक्छ। त्यो के भएर हुन्छ भने मित्रता। अहिले 3 वर्षका लागि जम्मा जम्मी 56 अरब डलर के 56 अरब रुपियाँ दिने भन्ने होइन, त्यो ठुलो सहयोग होइन जस्तो लाग्छ मलाई, होइन? किनभने त्यति त 3-3 वर्ष त्यति भनेर त्यो त्यत्रो ठुलो उसको लागि ठुलो कुरा होइन होइन।
विकासको जटिलताको आधारमा त्यसलाई हामी सानो रकम भन्न सक्छौँ,
तर पनि यसैलाई चाहिँ ठुलो हो कि।
यसैलाई राजेन्द्र प्रसादजी हामी जोड्न केसँग चाहे कि चीन राष्ट्रपतिको भ्रमण नेपालमा आउनु अथवा मोदी आउनु यो स्वाभाविक प्रक्रिया हो। मोदी आउँदा यो प्रष्ट रूपले देखिन्छ, उनी भेट गर्ने बेला समावेशिता भेटघाट गरेर जाने गरेका छन्, चाहे त्यो नेपालको खस आर्य नेता हुन्, चाहे आदिवासी जनजाति नेता हुन्, चाहे दलितका नेता हुन्, चाहे मधेसी नेता हुन्, महिला नेता, यी सबैसँग समान रूपले भेटघाट गर्ने चलन थियो। अहिले सी जिनपिङ 23 वर्षपछि चीनको राष्ट्राध्यक्ष नेपाल आउनुभयो। भेटघाटमा कन्जुस्याइ देखियो, एकै जात जातिका नेतृत्व वर्गसँग मात्रै भेट भएको पाइयो, खस आर्यसँग मात्रै भेट गरेर जानुभयो, त्यसमा आदिवासी जनजाति नेता पर्नु भएन, मधेसी नेता पर्नु भएन। त्यस्तै गरेर तपाईँको खालि त्यो खस आर्य भेटेर गएको हुनाले महिला नेता पर्नु भएन, एउटा राष्ट्रपति बाहेकको। यसले के सन्देश दिन खोजेको हो?
अब त्यो चाहिँ म्यानेजमेन्ट गर्ने जुन चाहिँ परराष्ट्र मन्त्रालय होइन व्यवस्थापन गर्नेहरूको कमजोरी हो। वास्तवमा चाहिँ नेपालका सबै राष्ट्रिय राजनीतिक दलहरूसँग भेटघाटको थोरै समय भए पनि प्रबन्ध गर्नुपर्थ्यो। जस्तो अब समाजवादी पार्टी नेपालसँग एकचोटि भेटघाटको प्रबन्ध गरेर के बिग्रन्थ्यो, वा राजपासँग गरेर के बिग्रन्थ्यो, वा अरू पार्टीहरू पनि संसदमा उपस्थित भएका अरू पार्टीहरूलाई पनि भेट्न सकिन्थ्यो होइन। सामूहिक रूपले पनि तपाईँको विभिन्न फङ्सनहरूमा आमन्त्रित गर्न सकिन्थ्यो। अहिले त के भयो भने नेकपाले हर ठाउँमा चाहिँ आफ्नो नेतृत्वमा लिएर सबै ठाउँमा चियापानमा पनि आफ्नै वर्चस्व गर्नु खोज्यो, डिनरमा पनि आफ्नै वर्चस्व गर्नु खोज्यो। यो नेपाल कम्युनिस्ट पार्टीको छिद्र राजनीति हो, सङ्कीर्ण राजनीति हो होइन। वास्तवमा सबैलाई चाहिँ मिलाएर यो देश हाँक्छु भन्ने मान्यता भयो भने न सबैको चाहिँ साझेदारी हुन्छ।
साझा नेपालको प्रतिबिम्ब देखाउन सकेन।
सकेन।
यसको असर के के होला यो राष्ट्रमा पर्ला नि
होइन? यसैको सम्पूर्ण असर त पर्ला जस्तो मलाई लाग्दैन। हाम्रो आफ्नो पार्टीको तर्फबाट हाम्रो आफ्नै अलग सम्बन्ध चीनसँग छ। हाम्रा चाहिँ विविध टोलीहरू, कहिले युवा, कहिले विद्यार्थी, कहिले पार्टीका नेतृत्व होइन, भ्रमण त आदान प्रदान भइरहेकै छ। त्यसमा कुनै त्यसको लागि हामीलाई कुनै नेकपाको बैशाखी टेक्न पर्दैन। हामी आफै सक्षम छौँ, हाम्रो आफ्नै चाहिँ सम्पर्क सम्बन्ध छ, उत्तरसँग पनि छ, दक्षिणसँग पनि छ। र मलाई लाग्छ यो देशलाई चाहिँ ठिक डिरेक्सनमा लानका लागि एउटा राम्रो वैदेशिक नीति पनि हामीसँगै छ। हामीले त प्रश्न भनेका छौँ, हाम्रो विदेश नीतिको आधारभूत सिद्धान्त नै के हुनुपर्छ भने राष्ट्रको हित, जनताको समृद्धि।
यसलाई केन्द्रीकृत गरेर हामी अगाडि बढ्छौँ।
न त नेपाल भारततिर ढल्किनु पर्यो, न त चीनतिर ढल्किनु पर्यो, समान रूपले उभिन सक्छ। यो समाजवादीको आफ्नो एउटा नीतिमा पर्ने कुरा हो।
हजुर, हाम्रो नीति त्यो।
धन्यवाद, आइदिनु भयो, संवादमा सहभागी हुनुभयो, यसको लागि पुनः फेरि यहाँसँग हामी अर्को एउटा विषयवस्तु लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि
आदरणीय दर्शक, अवसर दिएकोमा धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दैथ्यौँ समाजवादी पार्टीको सहअध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठजीसँग। राजनजी एउटा वैदेशिक नीति नियम बनाउनमा पनि माहिर नेताको रूपमा गन्नुहुन्छ भने अर्कोतिर उहाँ राम्रो एउटा साहित्यको क्षेत्रमा पुस्तक रचनाकर्ताको रूपमा सङ्घीयता सम्बन्धमा विभिन्न पुस्तकहरू लेख्नुभएछ। यो पनि उहाँको एउटा विशेषताको रूपमा पर्छ। र अहिले समाजवादी पार्टीको शक्ति केन्द्र त भन्न मिल्दैन तत्कालको लागि, तर उहाँलाई विश्लेषक केन्द्रको रूपमा अहिले लिने गरिन्छ। र चीन मामलामाथि उहाँसँग हामीले कुरा गरियौँ, विविध राजनीतिक मामलामाथि कुरा गरियौँ र फेरि पनि हामी उपस्थित हुनेछौँ एउटा नयाँ विषयवस्तु, नयाँ अतिथि लिएर। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन।